हेलो गुड मर्निङ साथीहरू, स्वागत छ यहाँहरू सबैलाई आजको नयाँ ब्लगमा। सो आफ्टर लङ टाइम, धेरै पछि त नभनौँ, आजभन्दा एक दुई हप्ता अगाडि, दुई हप्ता होइन एक महिना जस्तो भयो होला सायद, एक महिना अगाडि भिडियो हालेको थिएँ। अनि आजकल चाहिँ भिडियो त्यति आइरहेको छैन, भिडियो बनाउन पाइरहेको पनि छैन, भ्याइरहेको पनि छैन। सो त्यही भएको कारणले भिडियोहरू ल्याउन पाएको छैन। अनि अर्को कुरा, खुसी कुरा के भने तपाईँहरूलाई भन्दा पनि मलाई चाहिँ एकदम खुसी लागिरहेछ। तपाईँहरूलाई के लागिरहेछ मलाई थाहा छैन होइन। कतिजनालाई खुसी पनि लागिरह होला, कतिजनालाई दुखी पनि लागिरह होला, ए यसलाई यो के यो ताइन तुई हातमा लाग्यो दुई भएन होला। अनि मलाई चाहिँ एकदम खुसीको कुरा चाहिँ हामीसँग अहिले 1000 भन्दा माथि हाम्रो साथीहरू जोडिनु भएको छ, त्यसमा एकदम खुसी छु। अनि के अरे त्यसको सेलिब्रेसन पनि गर्ने भन्ने हाम्रो चाहिँ कुरो। मान्छेले 100K 200K के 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 गर्छन्, अनि म चाहिँ 1K को सेलिब्रेसन गर्ने हो, किनकि यो पनि मेरो लागि एकदम खुसीको कुरा हो नि त होइन। मैले पनि एकदम दुःख गरेर अनि तपाईँहरूलाई भिडियो सिडियो बनाउँदै थिएँ। तपाईँहरूलाई भन्दा नि म मेरै लागि बनाउँछु, तपाईँहरूले नै हेरिदिनुहुन्छ, कतिजनाले हेर्नुहुन्छ कतिजनाले हेर्नुहुन्न। मैले भिडियो बनाउनुको कारण चाहिँ म आफैले पछि हेर्नको लागि बनाउने हो कि भन्नाले अहिले पछि होइन, अलिक धेरै पछि, धेरै वर्षपछि। सो त्यही भएर भिडियो बनाउने गर्छु र बनाउँदै गर्दाखेरि मसँग अहिले लगभग 1000 प्लस 1000 क्रस भइसकेको छ हाम्रो साथीहरू, एकदम खुसी लागेको छ। अनि म धेरै पछि भिडियो बनाउँदैछु। र अर्को कुरा, आज कहाँबाट आइयो, पुरै जङ्गलतिर छ त भनिराख्नु भएको होला। जङ्गल छ नि होइन, पछाडि जङ्गल छ र तपाईँहरूलाई म यता देखाउँछु, यस्तो भ्यू छ। अनि आज चाहिँ म बिहान बिहान, आज शनिबार हो, अनि बिहान बिहान म चाहिँ यसो छुट्टी थियो आज मेरो। अनि कति सुत्नु मान्छे, जति सुत्यो त्यति अल्छी हुने, जति सुत्यो त्यति अल्छी हुने। अनि क्यामेरा यो नपक्र्दाखेरि, यो क्यामेरा बानी नहुँदा हात गल्दो रहेछ खतक्कै। 2 मिनट क्यामेरा उठाएको हात खतक्कै गल्यो मेरो। सो क्यामेरा समाउँदा समाउँदा हातै गल्ने रहेछ यार, आजभोलि त बानी नभएर हो के हो। अनि म चाहिँ आज बिहानै चाहिँ नभनौँ, अलिकति ढिलै भयो उठ्दाखेरि, किनकि हिजो अब त्यस्तै थकासका लगाएर सुतेको हुन्छ ड्युटी गरेर आउँदाखेरि होइन। अनि 6 बजीतिर उठेर यसो एक्सर्साइज हानिदिउँ न त भनेर आएको। एक्सर्साइज अब त्यही हो, यसो दौडिने। अनि म तपाईँहरूलाई देखाएँ नि, मैले आज चाहिँ यहाँबाट सरर यहाँबाट यस्तो यहाँ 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 पुगेर त्यहाँबाट यस्तो गरेर यो बाटोबाट चाहिँ मैले 8 राउन्ड जति कुदेँ होला म। अनि अलि यताबाट देखाउनु पऱ्यो कि, यताबाट देखाउनु पऱ्यो, अलिकति अन्धकार आउँछ नि त। अनि यहाँ 8 राउन्ड जति कुदेको, अनि धेरै पछि भयो नि त, अनि धेरै पछि दौडेको, आमा खुट्टाहरू दुखेछ, मासुहरू अब भरे दुख्छ फुट्छ होला, गाह्रो छ। अनि एक्सर्साइज चाहिँ गर्नै पर्ने छ होइन। अर्को कुरा के भन्दाखेरि हामी अब काम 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 गर्छौँ नि त, अब काम मात्रै गर्दाखेरि त अलिकति कामले चाहिँ एक्सर्साइजको ऊ काम नगर्दो रहेछ बडीमा। नन स्टप काम हान्यो होइन, सधैँभरि काम, काम फेरि 14-15 घन्टा हान्ने, काम 14-15 घन्टा हान्यो। अनि छुट्टी हुन्छ कहिलेकाहीँ, यसो हप्तामा एकचोटि छुट्टी हुन्छ। अनि काम गरेको छ के उठ्नु भनेर हामी चाहिँ सुतिरहन्छौँ। अनि त्यो गर्दाखेरि चाहिँ शरीर एकदम लेजी, अल्छी, केही गर्नै मन नलाग्ने, केही गर्नै मन नलाग्ने। अब यदि केही परिहाल्यो भने पनि गर्नै नसक्ने, दौडिनै सौडिनु पऱ्यो भने त यस्तो गाह्रो हुन्छ कि आमा, त्यो तनाव छ। अनि सो म आजदेखि चाहिँ अब यसो छुट्टीको बेला मिलाएर यही पार्कमा आएर यसो कुद्ने व्यवस्था गर्छु। अनि म तपाईँहरूलाई यतातिर जङ्गल सङ्गल देखाइदिन्छु। जङ्गल यहाँ छ, म यहाँतिर यस्तो कुदेँ यो यसमा। अनि यहाँ यता काम हुँदैछ केटाहरूको। अनि यो चाहिँ त्यो हेमपाइपमा हाल्ने, हेमपाइपमा त्यो ढलमा हाल्ने हुन्छ नि, त्यो हेमपाइप बन्छ कि यो कम्पनीमा। अनि ऊ यहीँ म तपाईँहरूलाई देखाइदिएँ, काम गर्दैछ यो बिच। यिनीहरू नेपाली त हो केटाहरू, खै को जो भयो नि कामै गर्न आएको है। यो चाहिँ फर्म रहेछ, उयो यो छ नि, यो बनिरहेको फर्म, त्यो बेलुका चाहिँ फर्ममा हालेर राख्दो रहेछ। अनि अहिले चाहिँ केटाहरू खोल्दैछ, यो फर्मबाट खोलिदिइरहेछ।
अनि फर्माबाट खोलेर चाहिँ सायद केटाहरूले त्यसलाई फेरि पानी सानीमा हाल्ने त्यस्तो के के प्रक्रिया होला। सो त्यही भन्दै आजको भ्लग म स्टार्ट गरिसकेको छु। अनि म अब यहीँबाट यसो कुद्दै कुद्दै अब रुमतिर जानुपर्ने हुन्छ। भिडियो के कस्तो हुन्छ दिनभरिको भ्लग म तपाईँहरूलाई देखाउँछु। अनि आज शनिबार छुट्टी थियो, त्यही हो साथीहरू। यसो भिडियोहरू ल्याउन नपाएको पनि धेरै महिना भइसकेको थियो, भिडियो बनाउनै पाएको छैन। अनि अलिकति अल्छी पनि भयो कि, लास्टै अल्छी भयो होइन। अनि भिडियो बनाउँछु भन्छु, भिडियो बनाउँछु भन्छु, के नमिला के नमिला के नमिला त्यस्तो त्यस्तै भइरहेछ, भिडियो बनाउन पाइरहेको छैन। अनि यहाँ बसेर बोलौँ है, यहाँ बसेर बोलौँ, भिडियो बनाउन पाइरहेको छैन। त्यही नै हो खुसी कुरा चाहिँ। मैले चाहिँ के सोचिरहेको थिएँ भने 1K cross भइसकेपछि चाहिँ रेगुलर भ्लग हाल्नु पऱ्यो भन्ने पनि सोचिरहेको थिएँ। अनि 1K cross त भयो होइन, तर भिडियो बनाउनु चाहिँ लास्टै के नमिला के नमिला त्यस्तै त्यस्तै टाइम टेबल पनि नमिल्ने त्यस्तै त्यस्तै भइरहेको थियो। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउनु पाइरहेको थिइनँ। हातै भर्खरै गल्दा रहेछ फुल यस्तो। अनि यो के हो यार, बानी नभएर के हो, क्यामेरा त समाएर एकछिन यसरी ठाडो बनाएर राख्नै नसक्ने लामखुट्टे आएर बस्यो यार। मैले बिहान बिहानै एउटा हत्या गरिदिएँ, ल हेर्नुहोस् देखाएको छ, यसले मलाई बिहान बिहान टोक्नु आयो, मैले यसको हत्या गरिदिएँ यहाँनिर यस्तो गरेँ। के गर्नु त अब, कहिलेकाहीँ पाप भन्ने कुरा नि गर्नु पर्दो रहेछ। यसलाई मैले यस्तो गरिदिन्छु, यसले यसको शीतले यसलाई मैले निकालिदिएँ। यो दामी फुल फुल्छ, यो मलाई लास्टै मनपर्छ। अनि त्यही हो कुरा गर्दै थिएँ। अनि म यतातिर यसो एक्सर्साइज चाहिँ गरेँ, एक्सर्साइज गरेँ। अब यहाँबाट रुम जानुपर्ने हुन्छ, यस्तो खाजा नास्ता खानुपर्ने हुन्छ। आज शनिबार, मेरो मात्रै छुट्टी हो यार शनिबार, केटाहरूको ड्युटी छ। अनि के गर्नु त अब, छुट्टी भएपछि त यसो अल्छी गरेर सुत्नु पनि त भएन होइन। अनि अब के भन्न चाहन्छु भने केटाहरूलाई, मेरो 1K cross फ्यामिलीलाई चाहिँ के भन्न चाहन्छु, के गरौँ म, भिडियो बनाऊँ कि नबनाऊँ, रेगुलर भ्लग हालौँ कि नहालौँ होइन। यसो तपाईँहरूले कमेन्ट समेन्ट हान्नुभयो भने पनि मलाई भ्लग बनाउनु जोस जाँगर आउँछ कि। अनि कमेन्ट समेन्ट केही आउँदैन, भ्यू नै आउँदैन मेन कुरो। त्यही भएर यसो भ्यू स्यु दिनु पऱ्यो, कमेन्ट समेन्ट दिनु पऱ्यो। हात सटक्कै गलिसक्यो मेरो। त्यही म यो मैले क्यामेरा चेन्ज गरेँ यार, हात चेन्ज गरेँ, त्यो गल्ने रहेछ कि बानी नभएर के हो, क्यामेरा त एकछिन उठाएर बस्नु नसक्ने रहेछ आजभोलि त, धेरै टाइम भइसक्यो नि त होइन। अनि भ्लग गर्नु पनि यो रेगुलर बानी भयो भने चाहिँ क्यामेरा ठ्याक्क उठाएर जहाँ पनि गएर ठ्याक्क क्यामेरा निकालेर टक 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 भ्लग बनाउनु बोल्न सकिन्छ। बानी नभएपछि बोल्नु पनि सकिन्न, मान्छेको अगाडि गयो भने झन् त्यो म बोल्छु भन्ने कुराहरू पनि बिर्सिन्छ कि, बिर्सिन्छ, त्यस्तो त्यस्तै छ। अनि अब भ्लग चाहिँ रेगुलरै ल्याउँछु होला सायद म। अनि म यतातिर घुमिरहेको छु, यो एक राउन्ड मारेको ठाउँमा चाहिँ म अब हिँड्दै हिँड्दै तपाईँहरूसँग बोल्दै बोल्दै एक राउन्डै मारेर म जान्छु यहाँबाट रुमतिर जान्छु, रुमतिर खाजा खान्छु। अनि दिनभरि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु, जङ्गल छ यता। अनि त्यो गाइस, अनि के कुरा गर्नु आएको थिएँ भने म के कुरा सम्झिरहेको थिएँ यार, बिर्सिहाल्छु, बोल्छु बोल्छु भन्छु बिर्सिहाल्छु, बोल्छु बोल्छु भन्छु बिर्सिहाल्छु। साथीहरू मलेसिया आउँदै हुनुहुन्छ, मलेसिया आउने साथीहरूलाई नि अलिकति जानकारी टिप्स दिउँ न त होइन। केटाहरू मलेसिया आउँदैछ, कोही 3-4 लाख 4 लाख 5 लाख तिरेर आइदिन्छ केटा हो। 4 लाखमा अर्को 3 लाख थप्यो भने तिमीहरू युरोप पुग्छौ। युरोप पुग्यो भने तिमीहरूले पैसा कमाए पनि नकमाए पनि तिमीहरूको फ्युचर चाहिँ बन्छ है। मलेसिया तिमीहरू 4 लाख तिरेर नआऊ केटा हेर, मलेसिया 4 लाख तिरेर आउनु भनेको तिमीहरू गोरु हो गोरु। हामी त जमानामै आयौँ, जति जति लाख तिरेर आए पनि जे जे गरेर आए पनि अब लगभग लगभग त्यो तिरेर आएको जति चाहिँ उठाइसक्यौँ है। तिमीहरू 4 लाख तिरेर आयो भने 100% पछुताउनु पर्छ, 3 लाख तिरेर आयो भने पछुताउनु पर्छ। 3 लाख तिरेर आयो भने चाहिँ अहिले त 2 वर्ष कन्ट्याक्ट हो केटा, 2 वर्षको कन्ट्याक्ट हो, तिमीहरू 3 लाख तिरेर आउँछौ, आएर यहाँनिर भनिदिउँ म, म्याक्सिमम 45-50 हजार कमाउँछौ म्याक्सिमम। मिनिमम भनेको त्यही हो 30 देखि 35 हजार। सो त्यो भएको भएर 3-4 लाखतिर नआऊ कि, फ्री भिसा फ्री टिकट छ अहिले। तिमीहरूलाई त दलालले सिधै बेचिदिन्छ पैसा खाएर। त्यही भएर मलेसिया चाहिँ अब 3-4 लाखतिर नआऊ। अहिले 2 वर्ष कन्ट्याक्ट हो, काम एकदम स्लो छ। काम स्लो भन्दा पनि काम त भइरहेछ कि के भन्छ अरे, कम्पनी काम त एकदम फटाफट हुन्छ, तर कम्पनीले अब मान्छे झ्याम झ्याम लिएर आउने अनि त्यसपछि वर्करलाई कामसाम दिँदैन। तिमीहरू अनि त्यो 3 लाख उठाउन 2 वर्ष नै लाग्छ। अनि त्यही 2 वर्षमा 3 लाख 3 लाख उठाउने अनि जाने, जस्तो आयो त्यस्तै झोला बोकेर फर्किने हो केटा हो। कि त यतै वर्ष यतै बिताउनु पर्यो 5-10 वर्ष। सो त्यो भएको भएर अलिकति विचार गरेर दिमाग लगाएर हैन आउनु पर्यो कि केटा हो। म यहाँ तपाईँलाई के ताल देखाइदिउँ, यहाँ ताल देखाइदिउँ केटा हो। ताल फेवा तालैमा माछी जालैमा। यो ताल चाहिँ राति रात चाहिँ यहाँसम्म आउँदो रहेछ मैले बुझेअनुसार, बिहान फेरि तल जाँदो रहेछ। ल हेर नि यहाँ घामको यो कस्तो दामी देखाएको छ नि त होइन। यो हो नि त पारा। राइट, त्यस्तो ठाउँहरूमा हामी बिहान बिहान मर्निङ वाक गर्छौँ। यो खासै राम्रो पानी चाहिँ होइन रहेछ, मैले थाहा भयो। त्यो माथि एउटा बस्ती छ, अनि त्यो बस्तीबाट यो ढलबाट बगेर आएको पानी रहेछ कुरो बुझ्दाखेरि होइन। जे होस् हेर्दाखेरि राम्रै देखिन्छ। मैले तपाईँलाई यसो फोटो भिडियो राखिदिएँ भने तपाईँहरूले ए बाबाले रहेछ भने इन्स्टाग्राममा यसो चेक गर्नु होला, म फोटोहरू दामी दामी क्लिक गरेर हाल्छु है त। एक दुईवटा यो तालको देख्नुभएको छ, बेगनास ताल, एक दुईवटा मैले फोटोसोटो खिचिसकेँ। अब यहाँबाट जानुपर्ने हुन्छ, म निस्किनु पर्ने हुन्छ। अब निस्क्यो। यहाँ तार देख्नुभयो, चार्ज थिएन यार बिहान। बिहान म उठेको मोबाइल त त्यो हिजो बेलुका गीत बजाएर सुतेको त्यत्तिकै सुतेछ, चार्ज छैन रहेछ। अनि बिहान चार्जमा घोसेर अनि चार्जर बोकेर चौरीतिर आएको म, चौरीतिर आएको। अनि सो त्यही नै हो गाइस, अरू भनेको त्यस्तै छ। अनि मैले के कुरा गरेको थिएँ अघि भने केटाहरूलाई मलेसिया आउने हो भने चाहिँ अलिक बुझेर सस्तो लागतमा भए चाहिँ आउँदा हुन्छ, त्यो महँगोतिर चाहिँ नआऊ केटा, लाख लाखतिर आयो भने चाहिँ गाह्रो छ, धाउ धाउ छ तिमीहरूलाई। सो त्यही नै हो। अनि अरू त के भनौँ र, अब सल्लाह सुझाव जति दिए नि आउने आइहाल्छ, दुःख छ नेपालमा होइन, मलाई थाहा छ नेपालको परिवेश। यहाँ माछा पाउँछ यार, यो समुद्रमा माछा पाउँछ, कहाँ समुद्र भन्छ भन्ठान्डाहरू फेरि। ए कुलो हो, नेपाली भाषामा कुलो भन्छ, अब यतातिर के भन्छ कुनै, जे सुकै भन्नुहोस् बाला भएन होइन हामीलाई। अब म रुम जान्छु, अनि रुमतिर के कस्तो हुन्छ दिनभरि भिडियोहरू देखाउँछु, आजको भ्लग तपाईँहरूलाई देखाउँछु, भिडियो हेर्दै गर्नु होला। अनि भिडियो सिधै आएको, अनि त्यहाँ मैले अघि हल्का जुम गरेर त्यो यस्तो देखाएको थिएँ, अनि यसरी हातले गरेर गरेको त्यो जुममै बसिरहेको रहेछ, अनुहार ए आँखा मात्रै आइरहेछ यार। के भन्दै थिएँ भने मैले अघिको भिडियो पनि भने, अब त्यो भिडियो मैले फाइल हालिदिन पनि सक्छु नहाल्न पनि सक्छु, त्यही भएर यो नि खिचौँ। तपाईँहरू फेसबुकबाट मलाई हेर्दै हुनुहुन्छ भने फेसबुकबाट मात्रै नहेर्नु के, युट्युबमा गएर हेर्नु, मलाई सपोर्ट गर्नु, युट्युबमा गएर हेर्नु, सब्सक्राइब हान्नु, कमेन्ट समेन्ट हान्नु होइन। अनि त्यसपछि मलाई पनि जोस जाँगर आउँछ, त्यसपछि भिडियो हाल्न मन लाग्छ, अनि तपाईँहरूलाई म नयाँ नयाँ ठाउँहरू देखाउँछु, नयाँ नयाँ कुराहरू देखाउँछु। सो त्यही भएर सब्सक्राइब गरेर युट्युबमा गएर जोडिनु होला सम्पूर्ण साथीहरूलाई। धेरै साथीहरू जोडिनु भइसकेको छ, तपाईँहरू पनि जोडिनु होला, किनकि म भिडियोहरू खतरा खतरा ल्याउँछु भनेर सोचिरहेको छु। तपाईँहरू जोडिनु पऱ्यो नि त, अनि त कोही छैन देखाएर मात्रै के काम, त्यही भएर म त्यति धेरै ल्याउँदिनँ, म जति आवश्यक मेरो लागि पर्छ त्यति मात्रै ल्याउँछु। तर तपाईँहरू आउनुभयो भने तपाईँहरूको माग अनुसार चाहिँ मैले भिडियो ल्याउनलाई अलिकति मन लाग्छ, जोस आउँछ नि त। मैले भन्दैछु नि यो भिडियो त जस्ट मेरै लागि मात्रै बनाउँछु म। सो प्लस तपाईँहरू जोडिनु भयो भने, तपाईँहरूले के अरे माग गर्नुभयो भने त म तपाईँहरूको लागि भिडियो बनाउँछु, अलिकति रेगुलर भ्लगहरू भिडियोहरू आउँछ, तपाईँहरूलाई पनि हेर्नु मन लाग्छ नि त। नयाँ नयाँ ठाउँहरू, नयाँ ठाउँ भन्नाले अब तपाईँहरू बसेको भन्दा त म फरक ठाउँमा छु, त्यहाँको ठाउँहरू देखाउन सक्छु होइन। त्यहाँ भएको के क्रियाकलापहरू जे जस्तो हुन्छ, जस्तो छ त्यस्तो म तपाईँहरूलाई देखाउँछु नि त, तपाईँहरूलाई इन्टरटेनमेन्ट पनि हुन्छ। सो त्यो भएको भएर चाहिँ भनेको जोडिनको लागि लास्टै कर गऱ्यो भनेर चाहिँ नभन्नु होला है त। मन लाग्छ भने जोडिनु होला। सो आज चाहिँ बिहान एकछिन कुदेर आएर एकछिन आराम गरेर हामी खानासाना बनाउनु लागेको। अनि आजको हाम्रो प्लान चाहिँ भनेको ढेँडो बनाएर खाने हो होइन। सो तपाईँहरूलाई ढेँडो बनाएको पनि देखाउँछु, खाएको पनि देखाउँछु। अनि ढेँडो बनाउन मैले यहाँ तरकारी सरकारी रेडी गर्दैछु, तपाईँहरूलाई म देखाउँदै गर्छु, हेर्दै गर्नु होला। कुखुराको मासु ब्रोइलरको। आज हाम्रो किचन पुरै खाली छ, सबजना ड्युटी, हाम्रो मात्रै छुट्टीको अवस्था छ। मैले पुरै मासु सासु फ्राई हान्दैछु, त्यो पनि म तपाईँलाई देखाउँछु है त। यो हो ब्रोइलर, ब्रोइलरसँग ढेँडो खाने आज हाम्रो प्लान हो। सो हेर्दै गर्नुहोला, हामी ढेँडो कसरी बनाउँछ देखाउँदै गर्छु। Bye bye. So यति बेला बाहिरको अवस्था चाहिँ यस्तो छ, आजको भ्यू नजारा एकदम क्लिन देखिरहेछ हैन। यहाँको बोट त्यहाँ यहाँ टन्नै थियो, त्यो दुई चारजना आमीहरू आएर आँप टिपेर लिएर गयो सियालहरूले। हाम्रो परिस्थिति नै यस्तै छ।
एउटा मडुवा हुन्छ के, सबैभन्दा बेस्ट मडुवाको लाग्छ खानामा। यो कोदो
यस्तो हल्ला बनाएर खान्छ खाँदैन तराईमा?
होइन, खाँदैन।
खाँदैन नि होइन।
हेलो बेबी भनेर यो आँखा त पल्टिएर त मरेको भी।
आजको भ्लग हाम्रो एकदम बिचतिर आइपुगेको छ साथीहरू। बिहान यस्तै यस्तै भयो, अब अहिले खाने कार्यक्रम हुँदैछ, पाक्दैछ, पकाउँदैछु। गाडीले डिस्टर्ब गर्यो। हाम्रो खाना पाक्दैछ, पकाउँदैछु, अब खाएको पनि देखाउनै पर्यो। अनि उताबाट भाइ आउँदै रहेछ।
जीवन कहाँ पुग्यो? हिमाल जीवन पुग्यो?
सो त्यही हो, अब हामी
उतै गयो।
खाने कार्यक्रम देखाउँछ तपाईँहरूलाई, हेर्दै गर्नुहोला। आज बिहान बिहानै त्यहाँ हामीहरू 5जना आएर आँप टिपेर लग्यो। आएको थियो, उसलाई कहाँबाट केटी आउँछ भन्ने कुरो प्रष्ट थाहा हुन्छ।
पहिले पनि त्यही थियो त।
रुममा थियो, यता मेन मार्केटहरू आएको थियो भनेको उसलाई सबै थाहा हुन्छ। भनेपछि मनोवैज्ञानिक हो
त्यहीँ छ, त्यहीँ बसिरहेको छ।
अहिले पनि।
यहीँतिर गयो कि।
ल ल यति भन्दै अब हामी खानातर्फतिर लाग्छौँ। Bye bye. धेरैले हाम्रो यस्तो छ कि फेरि क्या देख रहा है, के रहेछ पत्ता लगाउ त ल।
के हो यो? कोही
हलुवा हो। आजको भेराइटी हाम्रो यस्तो छ यहाँ। ए यो काट्नु पनि यत्तिकै बोकेर आएछु मैले। महेश भाइ पनि चाख
स्पेसल माल हो नि। आज ढेँडो खाने कार्यक्रम गरेँ।
थाहा छ, देखा छ। योपालि पनि खानु पाइएन
के
ढेँडो खाइरहेकै ढिँडो पहिला जस्तो ढेँडो खानु हो हामी। पहिला पहिला चाहिँ एकदम रन थियो, धेरै वर्षदेखि खाएको भएर चाहिँ आज चाहिँ रन खाइएन।
यहीँ आउनु
के गर्नु
कहाँबाट यो त आँखा होइन होइन आउन आउन हौ, यो भण्डारी अलिअलि
अहिले बनाएर खाउँदैन।
अस्तिको पिठो ब्यालेन्स भयो है।
बन्द गर्नुपर्छ खाने बेलामा देखाउनु। अहिले यहाँ पुरै लोकल भाले बनाउँछ यहाँ। हामी चाहिँ किचनबाट खानासाना खाएर पनि माथि रुममा आइसक्यो। अनि रुममा आएर पनि म चाहिँ नुहाइधुवाइ गरेर अब सुत्नु लागेको। एकछिन सुत्नु पऱ्यो, छुट्टी छ, के गर्ने होइन। खानासाना खायो, अब 12-1 भइसकेको छ। अब एकछिन आराम गर्छु, रेस्ट गर्छु, अनि त्यसपछि बेलुका के के हुन्छ देखाउँदै गर्छु, हेर्दै गर्नु होला है। अहिले हामी पाङ्रा खान आएको यहाँ। अहिले दबाइरहेको छु।
यसको बार्बी चलाइ त दामी भइहाल्छ।
चामल सामल लिएर मासु सासु किनेर
हिजै खाएन त हिजो।
के
यस्तो बोरिङ त यिनीहरू त हिजो त खै त्यति खायो।
टन्नै लाग्छ। पानी पर्यो, पानी पर्यो। हामी पसल गएर आएको यहाँ मासु सासु लिएर पानी पऱ्यो यहाँ। यस्तो रुम जानुपर्ने लिएर बसिरहेको छ अब। यस्तो पानी पर्दैछ यता। अब चाहिँ पानी रोकिन्छ कि भनेर बसेको आधी घन्टा भयो। पानी पर्दा पर्दै हामी दौडिसक्यो, बसारी जानुपर्ने त गाडीको लाइन छ। अब हामी माथि जानुपर्ने हुन्छ, यता गाडी आउँदैछ।
फाइनली हामी बाटो क्रस गरेर रुमतिर लाग्दैछौँ गाइजहरू। टक्क रुम गएर लोकल भाले ल्याएको छ, 40 रुपियाँ मात्रै हो। लोकल भाले बनाएर पिठो ल्याएन दर्शक, ढेँडो खाने भने होइन, ढेँडो बनाएर खाने हाम्रो प्लान छ। सो फाइनली आजको भ्लग हामी यतै समाप्त गर्छौँ। दिनभरिको सबै कुराहरू तपाईँहरूलाई देखाएँ। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर हानौँ अनि सब्सक्राइब पनि गरौँ च्यानललाई। यति भन्दै आजको भ्लग हामी यतै समाप्त गर्छौँ। सो अब चाहिँ रात परिसकेको छ, यताको भ्यू यस्तो छ। Bye bye.